श्रमदानमा हिँडौँ।
श्रमदान गाडी लगेर सुतिरहेको थियो, निद्रा नपुगेर तनाव भएर आएको थियो, भएर ढिलो गरेको थियो।
म लड्यो भने त तपाईँ पनि लड्नुहुन्छ है दाइ। अनि टुङ्गे छातीको खेती हो। अनि बोक्नु त यस्तै त हो। यता अर्को बाटो आउने हो। हामी यताको गाडी अगाडिको गाडीमा पऱ्यो क्या म चाहिँ होइन।
ल, हामी श्रमदानमा हिँडौँ।
बिहान 4 बजी उठेर हिँडेको हो। नानालाई पनि म श्रमदान जान्छु भनेर
अस्ति सबिता नाना चढ्नु भएको स्कुटी नै पङ्चर भयो।
के भयो?
26 होइन, 30 दिने अरे।
आज झर्दैछ, आज झर्ने। घरतिरै छु। होइन, म त्यत्रो बेर त्यहाँ बसेर भनाएर किन घर आउने बस्दा बस्दा गरेर आएको। श्रमदान गाडी लगेर सुतिरहेको थियो, निद्रा नपुगेर तनाव भएर आएको थियो,
नसनै दुख्यो, मेरो मुन्टै दुख्यो। जति छेउथ्यो कि तर्कै तर्केको तर्कै गरेर।
ल हिँडौँ न हिँडौँ, यहाँ म खिच्छु।
सजिलो छ क्या बाटो त।
धेरै एकदम सजिलो छ।
एकदम गुडुडुडु कुद्नुपर्छ।
ल अर्कोजना पनि लड्छ नि फेरि, लडाउँदै लडाउँदै लाने।
आउनुहोस्,
लड्दैन।
आउने बोक्नुलाई यहाँ अगाडि यस्तो
लड्दै पढ्दै आउनुहोस् है। चिप्लो बाटो
धेरै बेर नखाने, चिप्लो लडेको छ। म लड्यो भने त तपाईँ पनि लड्नुहुन्छ है दाइ।
सँगै।
एकै तालमा तल पुगिन्छ नि फेरि। अँ त्यसरी नै हिँडेको नि। झरेर उकालो त पर जुत्ता फालिन्छ नि त जुत्तामा।
हावा आउँछ नि ओह्रालो हिँड्दा त।
समुद्र
मैले त गाउँमा त बोकेको नि 15 पाथी त यस्तै बाटो। हाम्रो भोसुर उता दिङ्लामा, भोसुरको दिङ्ला। हाम्रो त अनि यस्तै बाटो त हो। दिङ्ला बजारतिर माथितिर उँभो अनि बेलबेक लाग्छ कि टुङ्गे छ अलिकति। अनि टुङ्गे छातिर चाहिँ खेती हो। अनि बोक्नु त यस्तै त हो त्यही। हामी चाहिँ कमतिर त यहाँ त्यही धान बोकेर त सँगै हिँड्यो।
घर जस्तै गर्मी भयो भने त कसरी बस्नु नि अस्ति जङ्गल उसमा नि हौ।
हजुर
त्यो मान्छेकोमा कति धेरै गर्मी।
ल हो, किन नलिकन आएको त?
भाइ
म चढ्ने
एकचोटि जानु एकचोटि नै लास्टचोटि चाहिँ म गइनँ, एकचोटि त हराइसकेन त्यो छ नि पछि पनि त्यहाँदेखि जानु है, त्यतिखेर म बिरामी भएर गइनँ।
ए म आइहाल्छु।
12 गते चाहिँ जानु पाइनँ। जानु भनेर सबै गरिसकेको थियो, दबाई खाँदै सुत्दै थियो बिरामी भएर।
कमेरो पानी
गाडीकोमा तुलासीमा लास्टचोटि तुलासीदेखि
पानी पहिला टुङ्गे चाहिँ गाडी चाहिँ नहो। नगरपालिका पहिलाको
खासमा चाहिँ हामी त माङ्सेबुङ जाँदा चाहिँ गेलाम भनेर गएको हरेक त
होइन के बिक्न गर्मी भएको है। आमामा
पानधारे तल तल्लो पानधारे छेउतिर घर होइन, माथि पिङडाँडा
यहाँ चाहिँ पाल्पामा जस्तै
माथि अलिकति बसौँ नै भन्छ। आले
मामाले मेरो
एन्जनहरू
मामालाई आमाको
छ त मेरो छ्यामाहरू त्यही हो, त्यतै छ।
त्यसो भने जाने भनेर तयारी भएको त्यसै गर्नु हारिहाल्नु भयो। दसैँ
त्यति त जेल्याउनै भएको नि।
पार्टीले
उङ्गे मलाई आइसक्यो। खोर्सानी सबै देखेको।
एकैतालमा सकिन्छ पानी। अहिले हेर्नु,
यत्रो पानी छ यहाँ झोलाइभरि 3-4 बोतल। अहिले
चिन्ता नगर्नु, आइमाईको पानी त एकै साथ।
त्यो त हो नि।
अस्ति खाँदो रहेछ पानी मात्रै झोलामा बोकेर खानु पर्ने र काम गर्नु थालेपछि सर्ने अनि फेरि तल्लो आलेको एउटा
पानीले त केही भ्याउँदैन अहिले।
यो तेर्सोमा त हामी अस्ति नै परेको थियौँ, अहिले।
एकचोटि चाहिँ त्यो यही उबाट पाइप तान्दा यहाँ तल्लो थियो होला, माथि टोरी छ नि एउटा, त्यहाँदेखि तान्दाखेरि पानी नपाएको हाल्दै थियो पानी
हो त, राजन
सबै नि
एउटा त्यो लास्टै तानेको
ऊ
साथी
र मसँग गाडीमै छैन त, अनि कसरी साथीसँग आउनु पर्ने? म त उबाट छुटेको के अरे। यता अर्को बाटो आउँयो, हामी यताको गाडी अगाडिको गाडीमा पऱ्यो क्या, म चाहिँ होइन, म परेको गाडी त थाहा छैन कहाँ छ, मेरो साथी कोही छैन यहाँ।
गाडी उताबाट आयो होला, फेरि घुमेर आयो नि।
सुन्नुभयो?
त्यो गाडी त आउँछ अरे यो ड्राइभरको तपाईँको कतिदेखि गाडी कुदाएको नि त।
यो निनीकोमा बस्छ नि भाँडामा त्यो मूर्ति यो चाहिँ अनि त्यहाँबाट गाडी कुदाएर अनि त्यहाँबाट फेरि भएन तपाईँको अरुण तेस्रो त्यो जुन त्यहाँ खोल्यो नि अरुण तेस्रो
पानी बोकेर यत्रो होइन।
कता हुनुहुन्छ? अगाडि हुनुहुन्छ है पछाडि हुनुहुन्छ? कोही साथी छैन, कता हुनुहुन्छ है त्यहाँ?
हामी छौँ हौ, के को टेन्सन हौ, साथी साथी।
खाजा त फेरि साथीले यहाँ टन्नै पुगाएको छ कि जसुकै जाओस्।
ए हामी
सबै साथीहरूलाई हराउँछ
सबै साथी हामी 70।
खाजा खाजा आइहाल्छ खोजेर साथीले।
पछाडि छ कि अगाडि छ थाहा छैन।
प्रसादको काम छैन, बाइकमा चढेछ होला अरे, त्यहाँ खुट्टा दुख्ने हिँड्नेलाई भएन।
ओ यता हस्पिटलको गाडी छ।
सत्यनारायण हो कि बुढा सुब्बाको प्रसाद?
एउटै गाडी छ कहाँ।
बिहान पुरै आइसकेको रहेछ।
आउनु पऱ्यो।
मकैबारी भन्दैछ।